त्यो 275 मध्ये जसरी आरएसपीले 182 वटा सिट जित्यो, यो जनताको म्यान्डेट र संवैधानिक प्रक्रियाको बीचमा के सम्बन्ध छ अथवा कति दूरी छ?
अब यसो छ, म्यान्डेट त 2/3 भनेको धेरै ठुलो म्यान्डेट हो। देश चलाउनलाई 2/3 चाहिँदैन, हैन? कानुन बनाउन पनि 2/3 चाहिँदैन, शासन गर्न पनि चाहिँदैन। एउटा नर्मल स्टेटको मसिनरीले साधारण बहुमतबाट चल्न सक्दछ र आफ्नो पद्धति चलाउन पनि सक्दछ। 2/3ले एउटा त सबैभन्दा ठुलो कुरो कि आम जनता माझ जुन लामो गुनासो थियो विभिन्न क्षेत्रको कि नेपालमा शान्ति र स्थिरता नभएको, सरकार टिकाउ नभएर हो, त जनताले एउटा टिकाउ सरकार दिएका छन्। त यो माग्नेले नै यति टिकाउ मागेको थिएन, तर दिनेले यो वरदान दिएको छ है, ल यो चाहिँ धेरै टिकाउ सरकार बन्नु भनेर। त त्यसको प्रयोग शासकीय एउटा जुन रिस्पोन्सिबिलिटीहरू छन् त्यसका लागि गर्न सकिने त भइ नै हाल्यो। तर दीर्घकालीन नीति निर्माणका विषयहरूमा जुन एउटा राम्रो दह्रो सरकारको आवश्यकता हुन्थ्यो, अब त्यस्ता विषयहरूमा छुने हो भने अहिलेको म्यान्डेट त्यो काम लाग्दछ। र पहिले त हामीले देख्दछौँ कि राजसभाले एउटा घोषणापत्र अनुमोदन गराएको छ। अब 2/3ले अनुमोदन गरेको घोषणापत्र त अब अनुमोदन भयो, सिधा कार्यान्वयन हुनु पर्यो।
सिधा कार्यान्वयन हुनु पर्यो।
तपाईँको यो गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन जस्तो होइन है।
वाउ, यो जनादेश भनेको चाहिँ अस्ति राजसभाले ल्याएको जुन बाचा पत्र छ त्यसमा नागरिकले तोक ला जस्तै हो, सही गरे जस्तै हो, अप्रुभ गरे जस्तै भयो।
हो हो हो, तोक लागेको हो, त्यहाँनिर हो, त्यो चाहिँ त्यो अनुमोदन भयो।
गो फर एक्जिक्युसन।